यो बराहक्षेत्र नगरपालिकाको हिजोको हेर्ने दृष्टिकोण र अहिलेको हेर्ने दृष्टिकोण चेन्ज गर्नुपर्छ। हिजो गाउँको रूपमा विकास हुँदै गर्दाखेरि यो अहिले सहरीको रूपमा चाहिँ क्रमशः डेभलप भइरहेछ है। र हामीले यहाँ सोद्धाखेरि जहिले ग्रामीण भएको यहाँ चाहिँ अपराधको दर त्यही हुन्छ भनेर ट्रेडिसनल हिसाबले सोच्नु भएन। हामी यहाँ आउनुभन्दा अगाडि, म यहाँ आउनुभन्दा अगाडि यहाँको अपराधको ट्रेन्ड के छ, कस्ता आपराधिक गतिविधिहरू विगतमा भएका थिए र के हुनसक्छ भन्ने कुरा चाहिँ हामीले एउटा हाइपोथेसिस डेभलप गर्छौँ। यो विषयमा हेर्दाखेरि मैले मेरो सबले हिजो पनि भनेको थिएँ, आत्महत्या चाहिँ लास्ट इयरभन्दा घटेछ है मेरो, तर लागु औषधको ग्राफ चाहिँ बढ्दैछ यहाँनिर। यो लागु औषध रोक्नु भनेको पनि तपाईँ सबैजना प्रतिबद्ध हुनुहुन्छ यो विषयमा। कतिपय कुराहरू भनेको चाहिँ यो नेपाल प्रहरी सङ्गठन भनेको कस्तो व्यवहारिक पक्ष पनि हेर्नुपर्ने रहेछ क्या। लागु औषधको विषयमा हामी कोही कसैलाई सिफारिस गर्न आउँदैनौँ भनेर सबैजना जनप्रतिनिधिहरूले प्रतिबद्धता जनाउनु भयो। तर हाम्रो हेराइको दृष्टिकोण कहिले हुन्छ भने सबै लागु औषधवालालाई हामी एउटै बकेटमा राखेका छौँ। भर्खर सिक्दै गरेको 12-13 वर्षको फुच्चेले एक दुई ट्याब्लेट खान सिकिरहेको छ भने समाएर ल्याएर लागु औषध मुद्दा भन्छौँ। पुरै कारोबारी छ, सबै बेचेर जीविकोपार्जनै बनाएर घर बनाइसक्यो लागु औषध बेचेर, त्यसलाई पनि लागु औषध भनेर हेर्छौँ है। अनि मध्यम कारोबार गर्दै बिचौलिया भएर काम गरिरहेको छ, त्यसलाई पनि लागु औषध कारोबार छ भनेर हामी राख्छौँ, लागु औषध गर्छौँ। अब यसमा कुरा के छ भने लागु औषध नियन्त्रणका लागि गृह मन्त्रालयदेखि नै सर्कल हुँदै स्थानीय तहसम्म पनि बजेट विनियोजन भएर आउँछ। हामी सबैको उत्तिकै जिम्मेवारी छ यो विषयमा। बराहक्षेत्र नगरपालिका लागु औषध नियन्त्रणको विषयमा चाहिँ उल्लेखनीय गरेको पालिकाभित्र पर्छ। प्रदेश प्रहरी कार्यालयको डाटामा पनि त्यो आएर रहेछ, फ्यान क्लब यहाँ सबैभन्दा उत्कृष्ट रूपमा सञ्चालन भइरहेको रहेछ। अब यो विषयमा हामीले के गर्नु त भन्दाखेरि भर्खर युजर्सको हो, डिलरको हो र बिचमा कारोबारीको हो भन्ने कुरा चाहिँ फाइन्ड आउट गर्ने काम भनेको चाहिँ स्थानीय तह, वडा र वडा अन्तर्गत रहेका जति पनि टिएलओ भन्छ, के भन्छ त्यसलाई, आमा समूह होइन के भन्छ त्यसलाई, एउटा टोल विकास समूह, यो टोल विकास समूहहरू एउटा वार्डमा कति कति छन् यहाँको, त्यो टोल विकास संस्थाहरूले कतिको जिम्मेवार छ र कस्तो काम गरिरहेको छ भन्ने कुराले पनि मोनिटर गर्छ। र टोल विकास संस्था लगायतका बाँकी रहेका विभिन्न सङ्घ संस्थाहरू धेरैहरू छन् यहाँनिर, राम्रो राम्रो काम गर्ने सङ्घ संस्थाहरू देखेँ मैले। नयाँ पिँढी भन्ने संस्थाले हिजो पनि एउटा कार्यक्रम गरेको थियो, म जान भ्याइनँ यहाँको कार्यक्रम पनि दुईवटा कार्यक्रम म निरन्तर पछिल्लो समयमा चाहिँ टचमा राखेर काम गरिरहेको छु। जस्तै आज चाहिँ महिलाहरूको सहभागिता कम देखिने भन्ने खालको मेरो सबको जिज्ञासा रह्यो। हिजो महिला दिदीबहिनीहरूलाई राखेर मैले एक खाले अन्तर्क्रिया पनि गरेको थिएँ यहाँनिर कार्यालयमा राखेर के छ कसो छ भन्ने हिसाबले सोधपुछ पनि गरेको थिएँ। अब यो विषयमा हामीले बराहक्षेत्र नगरपालिकालाई कन्टिन्युसली कसरी चाहिँ सही तरिकाले शान्ति सुरक्षा लगायत लागु औषधको क्षेत्रमा चाहिँ सुधार गर्दै लिएर जाने भन्ने विषयमा चाहिँ क्रमशः हातेमालो गरेर लिएर जाँदैछौँ। प्रहरीले भनेको यहाँको नागरिक समाज भएको होइन, सम्पूर्ण समाजलाई चाहिँ कसरी जोड्न सकिन्छ भनेर धेरै कार्यक्रमहरू ल्याएको छ। पुलिस my friend भनेर ल्यायो, टोल टोलमा प्रहरी भनेर ल्यायो र पूर्व हाम्रो आइसाब सर्वेन्द्र खनाल साहबको पालादेखि समुदाय प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत अहिले कन्टिन्युसली चलिरहेको छ यो कार्यक्रम। यो भनेको चाहिँ अहिलेसम्मकै बेस्ट मोडल भन्छौँ हामी। बेस्ट मोडल भएर नेपाल प्रहरी सङ्गठनले पनि यसलाई कन्टिन्युसली कन्टिन्यू दिइरहेछ। अब यो विषयमा हामीले काम गर्छौँ नि। अब म यहाँ आउँदाखेरि अस्ति एउटा चोरी राम्रै भएको थियो, भयो भनौँ न, 2-3 लाख कति चोरी भयो। त्योभन्दा अगाडि मैले ग्राफ मागेँ, त्योभन्दा अगाडिको चोरी कस्तो छ ट्रेन्ड भनेर माग्दाखेरि चोरी 5-6 राम्रै चोरी भएर रहेछ। अब यहाँ मकै बढ्छ, चोर छ, मकैबाट लुक्छ भनेर जोगिने कुरा अवस्था रहँदैन कि, हामीले फरक तरिकाले सोच्नु पर्यो यहाँनिर। अनि त्यसपछि मैले डाटा मागेँ मेरो सबै मातहतबाट चाहिँ कतिवटा स्थानमा मेन मेन चोकमा चाहिँ सिसिटिभी छ, कुन कुन छैन डाटा पठा भनिसकेपछि 32वटा एउटा यस्तो चिजहरू ठाउँ रहेछ चोकहरू, त्यहाँ सिसी क्यामेरै छैन क्या। हामी अझै पनि चाहिँदैन भनेर सोचिरहेको छौँ, अब चाहिन्छ। अब यी चिज चाहिँ मैले 1 देखि 11 नम्बर वार्डको चाहिँ 32वटा स्थानमा चाहिँ गुगल म्यापमा प्लटै गरेर जिआर सहितको मैले डाटा राखिदिएको छु। म त मेयर साहबलाई पनि उपलब्ध गराएको छु। पछि कार्यपालिका बैठक हो भने वडाध्यक्षहरूले पनि कहाँ कहाँ रहेछ आफ्नो वार्डमा कुन कुन ठाउँमा चाहिँ त्यस्तो रहेछ भनेर हजुरहरूले हेर्न पनि सक्नुहुन्छ। मैले गुगल म्यापमै प्लट गरेर राखेको छु। यो चिजहरू चाहिँ अब हजुरहरूले अलिकति गम्भीरतापूर्वकले सोचिदिनु होला। अब बाँकी रहेको कुरा भने म आउँदै आउँदैन, यहाँ आउँदै आउँदैन हामी यस्ता कुराहरूमा सिफारिस गर्दिनँ भन्दाखेरि त्यो चिज पनि होइन। हजुरहरू आउनुपर्छ, मलाई झस्काउनुपर्छ। म स्टेबल भएर सोधेँ भने त मैले के थाहा डिक्टेटरसिप लागू गर्छु कि त, मैले मेरै भन्ने तरिकाले पिरेर राख्छु कि भए, त्यो सङ्ख्या दिनु भएन नि त। त्यो कुरामा चाहिँ हजुरहरूले मलाई झस्काउनुपर्छ जस्तो लाग्छ मलाई। र बाँकी रहेको यहाँनिर चाहिँ मेन दुई चारवटा बुँदा छ।
एउटा लागु औषध त भइहाल्यो, अर्को सिसिटिभी व्यवस्था, फुटेजको व्यवस्थापन र बाँकी रह्यो भने एउटा यो व्यापारिक लासको व्यवस्थापन सबैभन्दा चुनौतीपूर्ण विषय देखेँ मैले। यहाँको टेराइन पनि कस्तो रहेछ भने उदयपुर भन्दाखेरि पनि भौगोलिकले गर्दा लासलाई ढल्किँदै यता हाम्रो साइडमा आउँदो रहेछ। अब हिजो पनि एकजना व्यक्ति बित्नु भयो, अझ 3-4 दिन भइसक्यो, 3 दिन 2 दिन 3 दिन भइसक्यो लागिरहेछ, चतराकाटले बिहानदेखि खोजिरहेछ। अब आउनुहुन्छ पीडितको मान्छेहरू, अब पुलिसले इनिसिएसन दिएन भन्ने हिसाबले सम्झ्यो। अब गर्न त गरिरहेको छौँ नि हामी, अब किनारे किनारे गयो, त्यो चिज पनि एकदमै धेरै चुनौतीपूर्ण रह्यो। अर्को हात्तीको समस्याहरू भन्ने कुराहरू रहे, अनि बाँकी धेरै कुराहरू आएका छन्। र यहाँनिर मैले देखेको एउटा सकारात्मक पक्ष चाहिँ के देखेँ भने पालिकाको इनिसिएसनमा, विभिन्न सङ्घ संस्थाको इनिसिएसनमा स्कुल सम्पर्क कार्यक्रमहरू धेरै हुँदो रहेछन् यहाँनिर। अहिले भर्खर पनि अब फेरि 10वटा स्कुलहरूमा चाहिँ यस्तो कार्यक्रम गर्ने भनेर चाहिँ हिजो मात्रै पनि निर्णय भइरहेको थियो। त्यो देख्दैछु। अब के भयो त भन्दाखेरि अब लागु औषधको पनि अलिकति इम्प्रोभाइज भन्छ नि हजुरको, यो चेन्ज भइसक्यो। मैले धरानमा लागु औषधको अपरेसन गर्दै गर्दाखेरि कस्तो भेटेँ भने एउटा कुनै स्कुलबाट विद्यार्थीको साथबाट चक्लेट भेटेँ क्या। चक्लेट खोल्यो, चक्लेट लिसाइलो थियो, फोटो त मेरो मोबाइलमा छ। चक्लेट लिसाइलो त हेऱ्यो, हेर्दाखेरि त्यहाँनिर लागु औषध गाँजाको मात्रा भेट्यो क्या। 8, 9, 10 पढ्ने अवस्थाको भए लागु औषध गाँजाको मात्रा भेट्यो त्यो चक्लेटमा। अब यो चक्लेट हेऱ्यो कहाँबाट आयो भन्दाखेरि इन्डियाबाट आयो। इन्डियाबाट आइसकेपछि त्यसलाई अब हाम्रो हिसाबले ट्रेस गर्दै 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 गयो, ओरिजिनिटी कहाँ हो त भन्दाखेरि एउटा पान पसल, 4वटा पान पसललाई रेड हाने मैले। 4वटा पान पसलले चाहिँ मधुको खोलभित्र खोल लुकाएर चक्लेट बेच्दो थियो क्या त्यसरी। मैले मान्छे त्यसरी नियन्त्रणमा लिएँ। नियन्त्रण लिइसकेपछि एकचोटि सम्झाइ बुझाइ गऱ्यो। अब टिपिकल अब अभिभावकहरू आउन चाहेनन् त्यो विषयमा होइन, हामी सम्झाइ बुझाइ गरौँ। यी चिजहरू ट्रेन्डहरू चेन्ज भएको छ। हामी हेर्दाखेरि के गर्छौँ भन्दाखेरि लागु औषध भन्दा गाँजा, ब्राउन सुगर, बोटी मात्रै भेट्छौँ, त्यो चिज होइन। अघि मेयर साहबले भने जस्तै यो क्यारमबोर्डका जक्सनहरू भए यी दुई तिनवटा जक्सन चाहिँ लागु औषधको क्रियाकलाप हुने ठाउँ हो भन्ने कुरा चाहिँ पत्ता लाग्छ। र हामीले त्यो एक दुईवटा ठाउँ त्यो क्यारमबोर्ड खेल्ने ठाउँबाट लागु औषध कारोबारलाई पनि समाएँ। लगभग दुई तिनजना म आइकन 6-7 जना मान्छे चाहिँ लागु औषध मुद्दामा पक्राउ गरिसकेका छौँ। यो कुरामा अब स्वयं पालिकादेखि लगायत विभिन्न सङ्घ संस्थाहरू हजुरहरूको सकारात्मक साथ रहन्छ नि। यो चिजमा चाहिँ मैले गर्न सक्ने चिज अवश्य नै गर्ने नै छु। इलाका प्रहरी कार्यालय महेन्द्रनगर, मेरो माता प्रहरी युनिट लगायत सम्पूर्णले चाहिँ बराहक्षेत्र नगरपालिकाको शान्ति सुरक्षा, अपराध रोकथाम नियन्त्रण लगायतका लागु औषध नियन्त्रणका विषयमा पक्कै पनि आत्मसात गरेर कुनै पनि यसलाई चाहिँ आफ्नो अस्तित्वको विषय बनाएर कुनै पनि कम्प्रोमाइज नगरिकन लाग्नेछ भन्ने कुरा पनि हजुरहरूलाई विश्वस्त दिलाउन चाहन्छु। परिचय भन्नुपर्दा म इन्सपेक्टर दिवस कुवँर, घर मेरो दमक झापा। म 2071 सालमा प्रहरी सहायक निरीक्षकको रूपमा सेवा प्रवेश गरेँ हौँ। त्यस पश्चात 2077 सालमा प्रहरी निरीक्षकको रूपमा नियुक्त गरी 18 महिना ट्रेनिङ गरे पश्चात मेरो पहिलो पोस्टिङ इन्सपेक्टरको रूपमा जिल्ला प्रहरी कार्यालय पाँचथरमा भएको थियो। पाँचथरमा म 18 महिना बसेँ। 18 महिना बसे पश्चात मैले आजभन्दा ठ्याक्कै एक वर्ष अगाडि इलाका प्रहरी कार्यालय धरानमा कार्यरत रहेँ। त्यस पश्चात अहिले यस इलाका प्रहरी कार्यालय महेन्द्रनगरमा कार्यालय प्रमुखको रूपमा चाहिँ जिम्मेवारी लिन आएको छु। इलाका प्रहरी कार्यालय धरान, जिल्ला प्रहरी कार्यालय पाँचथर र 80 हुँदाखेरिमा बसेको जिल्ला प्रहरी कार्यालय मोरङ, यी फरक चिज, फरक भौगोलिक क्षेत्र र फरक फरक समुदाय, वस्तुस्थिति, त्यहाँको सांस्कृतिक रहनसहनमा पुलिसिङ गर्ने प्याटर्न पनि फरक फरक हुन्छ कि है। पाँचथर जिल्लामा म बस्दै गर्दाखेरि त्यहाँनिर हजुरको 60-65% चाहिँ लिम्बू जातिको बसोबास रहेको स्थान छ। त्यहाँको पुलिसिङ गर्ने सिस्टम, धरानको पुलिसिङ गर्ने सिस्टम, विराटनगर गर्ने सिस्टम यहाँ नहुन सक्छ। यहाँ अघि मेयर साहबले भन्दै गर्दाखेरि चाहिँ बराहक्षेत्र नगरपालिकाको 100भन्दा 90% चाहिँ लागु औषध नियन्त्रण गऱ्यो भने समस्या आफै समाधान हुन्छ भन्ने खालको कुरा गर्नुभयो। त्योभन्दा पनि अलिकति मेरो पुलिस चाहिँ मैले यसमा विपद व्यवस्थापनतर्फ पनि डाइभर्ट गर्नुपर्छ जस्तो देख्दैछु। यहाँनिर धरानको हकमा चाहिँ फेरि त्यही हो। फेरि हजुरले 90% लागु औषध चाहिँ रोक्न सक्नुभयो भने त्यहाँको सबै क्राइमहरू हुन्छ। त्यहाँको 11 बजीदेखि उता हिँडेको मान्छेलाई रोक्नु भने चोरी पनि बन्द हुन्छ, त्यहाँदेखि हिँड्नु भने काठमाडौँ पनि बन्द हुन्छ, सबै चिज बन्द हुन्छ। किनभने त्यो सबै भनेको चाहिँ एकदम उर्बान, एकदम सहरी भाग मात्रै पर्छ नि त्यसमा धरानको।